सम्मान प्रकट गर्न चाहन्छु सम्पूर्ण टिमलाई। अब के गर्ने भन्ने विषयमा तिन चारवटा कुराहरू तपाईँहरूले भन्नुभयो, कुन कुन महिनामा के के गर्ने भन्ने विषयमा त्यो राम्रो छ, तर धेरै छलफल गरिरहनु पर्ने कुरा जस्तो देख्दिनँ म चाहिँ। अब राष्ट्रलाई समृद्धि चाहिएको छ, समृद्धिलाई सबभन्दा पहिला गाँजा फैलाउँ, त्यसपछि त्यहाँबाट चाहिँ अब हामीले भन्ने अभियानमा हाम्रो समर्थन हामी एक्लै यसैमा छौँ। एउटा सिङ्गल गाँजाको बोट 50,000 ठाउँमा प्रयोग हुन्छ। 50,000 ठाउँमा प्रयोग हुने भने 50,000 उद्योग, 50,000 उद्योग भने लाखौँ रोजगारी, लाखौँ रोजगार मान्छेहरूले उत्पादन गर्ने अरबौँ पैसा एउटा गाँजामा मात्रै त्यति छ। संसारका 85% जडीबुटीहरू यहाँ पाइन्छ। एबिसिडी पढाएर ह्याप्पी बर्थडे ह्याप्पी क्रिसमस गराउँदै अनि विदेशतिर पठाएपछि यो देश बन्न सक्दैन। त्यस कारणले हामीले संस्कृत पढ्न जरुरी छ, इतिहास पढ्न जरुरी छ, आयुर्वेद पढ्न जरुरी छ, वेद पढ्न जरुरी छ। सम्पूर्ण कुराको यो जमिन माथि जमिन मुनि आकाशमा के छ भन्ने विषयमा सबै कुरा वेदमा छ। त्यस कारण त्यो वेद र अहिलेको चाहिँ विज्ञान र टेक्नोलोजी र अङ्ग्रेजी भाषा, यो अङ्ग्रेजी भाषालाई छोड्नुपर्छ भन्ने हाम्रो मान्यता छैन, त्यसलाई अँगालेर गाउँलाई केही पनि छैन। तर संस्कृत र अङ्ग्रेजी हामीले अँगाल्न सक्यौँ भने संसारमा हामीलाई कसैले पनि जित्न सक्दैन। त्यस कारण हामीले हाम्रो पुस्ताले बसाएर जाने भने चाहिँ जग हो, इँटा बसाएर जाने हो, हामीले जग बसाएर जाने हो। यस्तो जग बसाएर जानुपर्ने छ कि हाम्रो चाहिँ सातौँ पुस्ताले पनि त्यसको चाहिँ पर्खाल लाउँदै गर्नुहोस्, इँटा थप्दै गर्नुहोस्, दरबार बनाउँदै गर्नुहोस्। चिनको चाहिँ ग्रेट वाल भन्ने बेला कति पुस्ताको लगानी थियो होला, त्यही किसिमले जाने हामीले बनाएर जानुपर्नेछ। यसको लागि राष्ट्रलाई चाहिँ कहाँ लैजाने त भन्ने विषयमा चाहिँ विश्व हिन्दू युवा सङ्घको तर्फबाट हामीले भनेको कुरा मैले यहाँ निवेदन गर्न चाहेँ। यो देशको स्थान कहाँ हो विश्व राजनीतिमा भन्दाखेरि चाहिँ अहिले चाहिँ पश्चिमा या अमेरिकनहरूले चाहिँ चलाएको यो डेमोक्रेसी जुन खालको छ त्यो हामी सबैले भोगेका छौँ, यसको व्याख्या जरुरी छैन। त हामीले चाहिँ हाम्रो राष्ट्रले चाहिँ भन्ने दर्शन चाहिँ के रहेछ भन्दाखेरि अघि भन्नुभयो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, अर्को चाहिँ वसुधैव कुटुम्बकम। यो दर्शनमा टेकेर हामीले संसारलाई आफ्नो बनाउन सक्छौँ र हामीले आफ्नो बनाएको त्यो संसारलाई हाम्रो सामान उपहारै दिँदा पनि अलिअलि चाहिँ पैसा दियो भने पनि कति पैसा हुन्छ त्यसको हिसाब किताब पनि हामीले गर्न सक्ने अवस्थामा छैनौँ। भनेपछि पाँचवटा कुरा नेपालले चिन्नुपर्ने, राजनीतिक रूपले नीति बनाएर जानुपर्ने पाँचवटा कुरा हामीले प्रस्ताव गरेका छौँ। व्याख्या गर्ने समय छैन, म अहिले चाहिँ बुँदागत रूपमा मात्रै भन्न चाहेँ। गोरक्षनाथ दर्शन त्यसभित्र छ, आयुर्वेद त्यसभित्र छ, शिक्षा त्यसभित्र छ, वेद त्यसभित्र छ। र संसारलाई नेतृत्व गर्ने, राजनीतिक रूपमा कमान गर्ने विचार, संसारभरिका 79 करोड राजा महाराजा सिद्ध पुरुष मात्रै उनका शिष्य थिए भनेर भनेको रहेछ गोरखनाथलाई। त्यो भनेको चाहिँ संसार चलाउने ठाउँै हामी रहेछ भनेर भनेको रहेछ दर्शन। गाई गाँजा गाउँ र ज्ञान अरू सबै बुझिहालिन्छ। गाँजाको पछाडि आयुर्वेद छ। हामीले आयुर्वेद त्यो गाँजा भने एउटा बोटलाई मात्रै भने होइन, 85% जडीबुटीलाई पनि भने हो। गाँजा त्यसको राजा हो, प्रतिनिधि हो, त्यसले सम्पूर्ण आयुर्वेदको प्रतिनिधित्व गर्छ भन्ने भनाइ भन्न खोजेको गाँजा खोल भने गाँजा मात्रै खोल्न भनेर खोजे होइन, 85% खोल्नु पऱ्यो भन्ने हाम्रो मान्यता हो। त्यसपछि अर्को गाउँ छ। अहिले सबैले चाहिँ सहर बनाउने नीति ल्याएको छ। पुर्खाले के भनेको थिए, खानी राखेको ठाउँ, खानी भएको ठाउँमा चाहिँ गाउँ छ भने त्यसलाई सार्नु भनेको थियो। जहाँ जहाँ धान फल्ने खेत छ त्यहाँ चाहिँ सिमेन्टको जङ्गल बनाउन जाने नीति ल्याइरहेको छ। अहिले देशव्यापी रूपमा जग्गा सिद्धिसक्यो सबै। 20 वर्षपछि पुस्ताले के खाने भाइ, पुस्ताले पैसा खान मिल्दैन, अन्नै खानुपर्छ। त्यसमा अन्न फलाउने ठाउँ जति जम्मै सिधाइसक्यो। त्यसपछि हामीले गाउँलाई जोगाउनु पर्नेछ, गाउँलाई गाउँकै रूपमा विकास गर्ने नीति चाहिँ ल्याउनु पर्नेछ। त्यस कारणले गाउँ र लास्टमा ज्ञान, ज्ञान भने वेद, त्यो अध्ययन गराउनु पऱ्यो। त्यो वेदभित्र चाहिँ यस्ता अङ्ग्रेजी फङ्ग्रेजी चाहिँ पचासौँ भाषादेखि लिएर विज्ञान सिज्ञान यो 300 वर्षको विज्ञानको पछाडि नलागो, हजारौँ वर्षदेखिको हाम्रो वैदिक विज्ञान हामीसँग छ। त्यस कारण यो पाँचवटा कुरालाई आधार बनाएर यो राष्ट्रले नीति बनायो भने हाम्रो स्थान विश्वगुरु राष्ट्र हो। यो फ्रेमभित्र हामी सबै अट्न सक्छौँ। जति यहाँ आउँछौँ, यहाँ बाहिर रहेका सबै मान्छे पनि चाहिँ यसमा अट्न सक्छौँ। हामी एक बनाउँदै सबैजना जुट्दै अर्को सत्ता 5 वर्षपछिको सत्ता हाम्रो यो विचार जो यो चाहिँ राष्ट्र निर्माण गर्ने सङ्कल्प छ यसले चलाउनुपर्छ। त्यो ठाउँमा हामी राष्ट्रलाई पुर्याउन सक्छौँ। सबैको एकता आवश्यक छ भन्ने भन्न चाहन्छु। धन्यवाद।